I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हाम्रो भाइ चाहिँ आराम छैन है। ओ हाम्रो केटो चाहिँ भिडियोमा देखाउनलाई मात्रै मुख छोपेर गर्छन् होइन। अनि बलुन। सो तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। धेरै पछि आएको छु भ्लगमा, बिर्सिनु चाहिँ भएको छैन होला, मैले पनि तपाईँहरू सबलाई बिर्सेको छैन होइन। अहिले चाहिँ म अलिकति व्यस्तताको कारणले भनौँ भ्लग कन्टिन्यू गरिरहेको थिइनँ केही समय अगाडिसम्म चाहिँ। सो फेरि आइसकेको छु तपाईँहरूको अगाडि अर्को नयाँ भ्लग लिएर। आज चाहिँ मामा भान्जा बसिरहेछौँ किनकि आज घरमा कोही हुनुहुन्न। किन हुनुहुन्न, कहाँ जानुभयो भन्दाखेरि चाहिँ हजुर फुटी फुट्या छैन। सो आज चाहिँ हाम्रो दिव्या दिदीको परिवार भनौँ न, दिव्या दिदी, उहाँको हस्बेन्ड विकल्प बेनाजु, उहाँको प्रिय छोरा दियांश, तिनैजना चाहिँ क्रिसमसको लागि क्रिसमस मनाउन जानुभएको छ बाहिर। अनि अहिले चाहिँ हामी मामा भान्जा छौँ। अनि अभियसली सुत्केरी पनि हुनुहुन्छ। सुत्केरी, हामी सुत्केरीको कान्छी छोरी, जेठो छोरा, अनि म चाहिँ घरमै छु। यतिका दिनसम्म हराएँ होइन, तपाईँहरूले बिर्सिनु भएको छैन होला भन्ने आश छ, नबिर्सिनु होला होइन। अब सुत्केरी दिदी चाहिँ अब आफै खाजासाजा बनाएर खाने भइसक्नु भएको छ होइन। सो हाम्रो अनि भान्जीको पनि नामकरण भइसकेको छ, तपाईँहरूलाई थाहा नै होला, ट्विन्स कपाल फलो गर्नेहरू सबैलाई थाहा होला। शुभश्री रहेको छ हाम्रो प्रिय भान्जीको चाहिँ नाम। मैले त मेरो भ्लगमा त भान्जीको नामै उच्चारण गरेको छुइनँ। तिम्रो बहिनीको नाम के हो भन्ने? तिमीले त मुर्गा बनाउँछ माथि माथि भनेर, के हो माथि? सो त्यही नै हो। अहिले चाहिँ सबैजनालाई चिसो लागिरह होला, एकदमै चिसो बढिरहेको छ होइन।
ट्विन्स कपालमा चाहिँ सबजना बिरामी भएर भ्लग हाल्नु पाएको छैन।
ट्विन्स कपाल, ट्विन्स भ्लग पनि कन्टिन्यू आएको छैन प्रायः होइन। मेरो भ्लग झन् हस्पिटलबाट आएकोबाटै, हस्पिटलबाट आएर हामी घुमेर आएकोबाटै धेरै दिन भयो भ्लग नबनेको, किनकि म अलिकति अरू नै कुराहरूमा फोकस गरिरहेको थिएँ। के कुरा भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाँडै थाहा हुनेछ। म चाहिँ बाहिरको लागि प्रोसेस गर्दैछु, त्यही भएर त्यतैतिर व्यस्त भएँ 2-4 दिन। अनि अब फेरि भ्लगमा आएको छु। अनि यहाँ चाहिँ आमा छोराको माया देख्न सक्नुहुन्छ, एकदम अपरम्पार छ। सो हाम्रो चाहिँ क्रिसमस पनि आइसकेको छ होइन। क्रिसमसको सबैलाई शुभकामना, ह्याप्पी क्रिसमस टु अल। हाम्रो मम्मी बुवा सबैलाई क्रिसमसको एकदमै धेरै धेरै शुभकामना। क्रिसमसको दिन चाहिँ गिफ्ट बाँड्नुपर्छ अरे। अब मलाई गिफ्ट बाँड्नु चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला।
हामीलाई चाहिँ यस्तो, हामी चाहिँ हिन्दू भएर होइन, हामीलाई चाहिँ रमाइलो छ, सबै थोक चाडपर्वहरू मनाउनु पाइन्छ होइन। बिचरा क्रिस्चियनहरूको लागि चाहिँ स्पेसल हो आज भोलिको क्रिसमस चाहिँ होइन भाइ, क्रिस्चियनहरूको लागि चाहिँ स्पेसल।
हाम्रो मम्मीले इन्भाइट गरिरहनु भएको थियो, जान पाइएन।
हामी पनि मनाउँछौँ क्रिसमस, तर हामी पनि मनाउँछौँ, तर अब हाम्रो मनाउने अवस्था छैन, हामीलाई उल्टै यहाँ पागल बनाउनु लागिसक्यो बुढाले होइन।
Happy Christmas, merry Christmas.
हाम्रो चाहिँ मनाउने अवस्था छैन।
So एकदमै रमाइलो हुन्छ जे होस् आजको दिन चाहिँ क्रिस्चियनहरूको एकदम महान चाड भनौँ न, दसैँ जस्तो। अनि क्रिसमसको चाहिँ इन्भाइट आएको थियो गाउँबाट, अनि जान पाइएन। गाउँमा मम्मीहरूले एकदम रमाइलो तरिकाले मनाउनु भइरह होला सायद। सो त्यही नै हो, क्रिसमसको शुभकामना हजुरहरू सम्पूर्णको लागि। क्रिसमसमा के गरेर मनाउँछ थाहा वास्तवमा?
केक काटेर होला।
केक काटेर होइन, गिफ्ट आदान प्रदान गरेर।
ए अँ, यो क्रिसमस भनेको मेन चाहिँ गिफ्ट आदान प्रदान गर्ने नै हो,
सान्टा राति 12 बजी आएर गिफ्ट छोडेर जान्छ अरे। खोइ मेरो घरमा त कहिले आयो। आयो म
छुट्टै रमाइलो हुन्छ।
जे होस् चर्चहरू जाँदाखेरि चाहिँ गिफ्टहरू दिन्छ नि चर्चबाट नि, चर्चमा जाने मान्छेहरूलाई
मैले एकचोटि दुईचोटि गएको छु चर्च, रमाइलो लाग्दो रहेछ, छुट्टै आनन्द आउँदो रहेछ।
नाचगान रमाइलो त्यस्तै त गर्छ, केही अरू के गर्नु।
त्यहाँ गएपछि त्यो माहौलै अर्कै हुने कि, आफू त्यो माइन्डै अर्कै टाइपको हुन्छ कि त्यो छुट्टै।
तर जता जाँदा पनि त्यस्तै हो कि, अब गुम्बाहरूमा जाँदा पनि कस्तो आनन्दको साउन्डहरू बजिरहेको हुन्छ, अब मन्दिर जाँदा पनि त्यस्तै हो।
घरमा त त्यो एकचोटि त्यो के अरे भाइ त्यो यस्तो गर्दा नाच्छ नि के भयो?
ओसो।
ओसोहरूमा जानु लाग्यो साथीहरू, म त पागल हुन लाग्यो साँच्चै। आजभोलि त डिप्रेसमै जानु लाग्छ त्यस्तो भएछ है।
ओसो गएको त्यहाँ पनि कति फितिरेर बस्नुपर्छ अरे हो त्यहाँ त।
बिहान उठेदेखि बच्चाको च्याच्या, रातभरि च्याच्या, दिनभरि च्याच्या।
मन शान्त बनाउन चाहिँ मान्छेहरू ओसो जाँदो रहेछ नि त।
म कुन दिन जान्छु होला हौ, पागल हुन लाग्छ। यसो ध्यान गर्नु, यसो योगा गर्ने होइन, त्यसरी गर्न चाहिँ कस्तो मन थियो होइन, कहिले फुर्सदै छैन यार त्यो सबको लागि, टाइमै छैन है साँच्ची छ्या।
के हो भाइ, तिमीले त मम्मीको खाजा सबै खाइदियौ त?
खाजा के खाने के खाने हुन्छ।
जस बहिनी आएकोबाट हाम्रो काहीँ चाहिँ एकदम ज्ञानी छ, खानेकुरामा नो प्रब्लम। राति सुत्नलाई चाहिँ लास्टै दुःख दिन्छ।
बिचरा म अघि सुतिरहेको थिएँ होइन, अनि यो झोलुङ्गोमा सुतिरहेको मान्छे नि जुरुक्क उठेर आएर मसँग हग गरेर सुतेँ। बिचरा कस्तो माया लाग्यो भगवान्। अनि ठाउँै थिएन, अनि म उठेर अनि यसलाई सुत्न दिएको, अनि यो उठेर फेरि नानीलाई गरेछ। जतिले पनि त्यस्तै गर्छ।
नानुलाई त माया गर्छ केटो होइन। आज चाहिँ हामी तिनजना चारजना मात्रै छौँ हौ घरमा, सबजना क्रिसमस मनाउँदैछन् होइन।
नानी सुतिरह, हामी तिनजना।
हामी पनि अब घरमै क्रिसमस मनाउनुपर्छ, मासु सासु ल्याएर।
सबलाई चिसो लागिरहेको छ, रुगा खोकी।
उहाँ डन चाहिँ टोपी सोपी मोजा सोजा केही लाउनुहुन्न अनि यसरी खोकेर बस्नुहुन्छ। ओइट, चिसो लागेको छ मजाले।
त्यही नै हो साथीहरू, हाम्रो चेत भ्लग चाहिँ आउन पाइरहेको थिएन होइन, किनकि चेत भ्लग ट्विन्स कपालको घरमा धेरै बिजी भइरहेको छ होइन। भान्जा भान्जीहरूलाई हेर्ने, तिनीहरूलाई स्याहार्ने, लुगा लाउने, बिचरा भात पकाउने गरेर भाइ चाहिँ एकदम धेरै बिजी भएर बिचरा भ्लग बनाउनु पाइरहेको थिएन है।
कसलाई बोला तिमीले?
आज चाहिँ कोही छैनन्, आज चाहिँ हामी तिनजना मात्रै छौँ। नानी सुतिरह, म जागरामा बसिरहेको छु मेरो छोरालाई भनेर होइन। बच्चा आफू सुत्छु भने के सुत्न पाउनु, अर्को छ गोठालो, फेरि अर्को अब म नसुत्यो भने त सुत्छ मजाले, म नसुत्ने बेलामा चाहिँ सुत्दैन अर्को चाहिँ। त्यही नै हो गाइज, अब क्रिसमस आउँदैछ, सबैजना आउँदैछ होइन, आइसक्यो भोलि क्रिसमस हो। अनि सबैजना क्रिसमस मनाउनु होला होइन। मलाई कस्तो त्यो के अरे टक्क त्यो क्रिसमस ड्रेसहरू लाएर गएर घुम्न जानु मन लागिरहेको थियो ठमेलतिर, कस्तो रमाइलो हुन्थ्यो नि। तर यो सपना यो जुनीमा पुरा होला जस्तो छैन साथीहरू।
अब अर्को जुनी लिएर आउनु अनि त्यसपछि जानु।
अब छोराछोरीलाई चाहिँ घुमाउनु लिएर जाने बेला भइसक्यो होइन। बिचरा मेरो काइलाई नै यस्तो झिलिमिली यस्तो घरमा देखाउनु लानु मन थियो, एकचोटि जानु पाएन, दसैँमा काई लानु पाएन, लाइटहरू देखाउनु, तिहारमा पनि लानु पाएन, जाँदा क्रिसमसमा पनि लानु पाएन।
बत्ती बत्ती भनिरहने मान्छे।
अब के आउँछ भाइ,
अब होली, न्यु इयर,
होली आउँछ। अब होलीहरू न्यु इयरहरूमा त त्यस्तो डेकोरेसनै हुँदैन, क्रिसमसहरूमा चाहिँ डेकोरेसनहरू गरेर आउँछ नि त, कस्तो रमाइलो हुन्छ है। बिचरा मेरो छोरा सादा खलो जीवन उच्च विचार,
खतरा डेकोरेसन हुन्छ। खल्लो जीवन उच्च विचार।
जिन्दगी के गर्नु गाह्रो छ।
क्रिसमस मनाउनु जाने हो कान्छ जाने?
जो मामा भान्जा चाहिँ
अघि भाइ हो बाबा उता कहाँ, उता माथि। अघि भाइलाई बाबाले बाइकमा हालेर फुर्र गइहाल्यो, भाइ धेरै आएर। हजुर
अब अट्दैन के गर्नु गाह्रो छ।
बा, खोइ भाइ, भाइ खोइ, भाइ खोइ, दियान्स खोइ,
खोइ दियान्स खोइ बाबा, बाबु खोइ बाबु तल गयो। मेरो बाबुलाई लगेन, बाबासँग जानुभयो। बिचरा मेरो छोरा जस्तो लागेर हैरान छ हौ। आज औषधि खुवाइदिनु पर्छ साथीहरू, घरेलु खुवाउँदा खुवाउँदा वाक्क दिक्क भइसक्यो होइन।
टिटिट नगएको र।
म चाहिँ अब आज औषधिमै जानु पर्यो।
हजुर टिटिट गएको बाबा भाइ तिमीलाई लगेन? आछु ओट, एकदम डेन्जरस खोकी लागिरहेको छ।
त्यो खोकी लागेको है,
ऊ फेरि न ज्याकेटको चेन लाउँछ, न टोपी लाउँछ, न पन्जा मोजा लाउँछ होइन, गाह्रो छ, सब खोलेर फालिदिन्छ, कट्टु पनि नलाइकन दौडिन्छ घरिघरि त।
टोपी मोरे लाउन मान्छेको टोपी।
अजिब छन् हौ हाम्रो कायस डन होइन कायस। राति फेरि रातभरि बाबालाई दुःख दिने, दिनभरि मामालाई दुःख दिने, यस्तै चलिरहेको छ दिनचर्या होइन। सो आज चाहिँ कोही नभएको मौकामा हामी चाहिँ पार्टी हान्दैछौँ है। क्रिसमस मनाउनु पर्यो, जे छ त्यसैमा खुसी हुनु पर्यो
क्रिसमसको खुसी।
होइन कायन्स? चिलमा छौँ हामी आज, भाइ पनि छैन। के के बनाएर खाने भन, तिमीलाई जे जे भन्छौ त्यही त्यही बनाइदिन्छु।
मेरो छोरा बिचरा रुगा खोकी ग्रस्त भएको छ होइन साथीहरू। आज चाहिँ चिकन पाक्दैछ हाम्रो घरमा, यहाँ चाहिँ खाना पाक्दैछ, यहाँ चिकन। सानो कति खोकेको है, म त रिङ्गटा लाग्छ मेरो छोरा खोकाइ देखेर पनि। ए मेरो छोरालाई साथी म अदुवाको रस बनाइदिन्छु भनेर आएको थिएँ साथीहरू होइन। के कसम यो आमा भइसकेपछि चाहिँ नि दिमागले काम नगर्ने रहेछ यार, के गर्न लागेको नि सब बिर्सिन्छ हौ, याददास्तै गए जस्तो भइसक्यो भगवान्। ए खाइ यता आऊ, come here, come here baby, come here.
हाम्रो भाइले चाहिँ चिकन बनाउँदैछ दामी खतरा। हाम्रो भाइ जस्तो दामी खतरा। यहाँ ग्राइन्डरमा के के पिसायो, लसुन प्याज स्याज पिसेर दामी बनाउँछ हाम्रो भाइले चाहिँ। पकाउँदा पकाउँदा पर्फेक्ट भइसक्यो, जस पर्फेक्ट कुकम्यान भइसक्यो।
हो, त्यही भएर मैले यहाँ खाना पकाउँदा पकाउँदा पर्फेक्ट कुक भएँ कि भनेर अब म कुकमा इन्टरभ्यू दिन जाँदैछु। नाम निक्ल्यो भने चाहिँ साँच्चै नै कुकम्यान।
कुकको इन्टरभ्यू दिन जाँदैछ है हाम्रो भाइ।
भात पकाउने इन्टरभ्यू दिँदैछु। के के बनाउन आउँछ भने दाल भात, बच्चाको लिटो, बच्चालाई सुप के के दिने, सुत्केरीलाई के के खुवाउने, सब
भात पकाउने भाँडा माझ्ने त बच्चादेखि बुढोसम्मलाई हुने गरी पकाउन आउँछ हाम्रो भाइलाई चाहिँ प्लिज सेलेक्ट गर्नु होला। भाँडा माझ्ने नि ट्यालेन्ट सब
मस्काउ चम्काउदेखि लिएर पकाएर खुवाउनसम्म आउँछ भन्ने।
उसमा त बहुत पर्फेक्ट भइसक्यो होइन साथीहरू होइन सब।
इन्टरभ्यू पास भयो भने
हाम्रो भाइ चाहिँ यो सबमा चाहिँ पास गराइदिनु पऱ्यो हाम्रो भाइलाई होइन।
त्यस्तो छ।
ए गाह्रो छ हौ जिन्दगी, के गर्नु यस्तो छ हौ। यो भिडियोहरू देखाइदिन्छु भोलि पर्सि भान्जाहरूलाई, अनि तेरो मामाले यति दुःख गरेको थिए तिमीहरूलाई हुर्काउनलाई।
कहिलेकाहीँ सोध्छु कि म ढाड भाँचिने गरेर बोकेर हिँड्नुपर्छ डुलाएर होइन, भोलि पर्सि अलि आफू बुढो भएपछि हेप्छ होला है यही भान्जाहरूले,
के हेर्नु है बिचरा यस्तो कोमल
ए यो मुला सागमा कामै छैन भन्दै हिँड्छ होला।
बिचरा। यही भिडियो त्यसलाई अब त्यसकै अगाडि घन्काएर देखाइदिनु। आ what are you doing? ए कायम बोरो सिकिरह है छोरा, तिमीलाई नि बच्चादेखि सब काम अराउने हो। यसो यत्रो दुःख गरेर हुर्काएको काम मतलबै भएन नि काम। यसो भात पकाउने बेला बेला छोरा चिया बनाइदेऊ भन्दाखेरि चिया बनाउनु भएन भने त मतलबै भएन नि। सानो भाइ, ए सानो, ए काई भाइ, सुन्दैछौ तिमीले? ए अर्की त उठ्दै उठ्दैन त है, त्यही भएर भयो।
हाम्रो घरको डनहरू चाहिँ आउनु भएन, कतिखेर आउनुहुन्छ होइन, बच्चा लिएर हिँडेर चिसोमा केही बुझिनँ।
बच्चा लिएर चिसोमा हिँडेको छ, लहर लहर चिसो लागिरह बिहानलाई, अर्कोलाई पनि चिसो लागिरह, मामालाई पनि चिसो लागिरह। सो यति राति राति देख्न सक्नुहुन्छ यो भान्जाहरूले चाहिँ यहाँनिर मामालाई हैरान हैरान लगाएको छ नि, के गर्नु र।
गर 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 न, तिम्रो पालो आउँछ त्यहाँ बस्नु, बिरुवा मात्रै आउँदैन पालो।
आऊ सानी आऊ, कता हो? छिटो आऊ, छिटो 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 छिटो।
ल अब दाइको पालो, ल आऊ ल यहाँ
आमी
तिम्रो सम्पत्ति राख। अब हातले बोक्नु पर्ने यार एकछिन पनि बिस्कुट। टिटिट गर, टिटिट गर न।
बिहान देख्न सक्नुहुन्छ। छिटो, तिम्रो टर्न हो, तिम्रो टर्न आयो हो।
ल भाइको टर्न आयो, गर ल। बिस्कुट चाहिँ बोक्नै पर्ने। म ढाड पो दुख्दो रहेछ यार,
बाबु एकैछिन भन, तच किन आत्तिको त?
अहिले त डराइरहेको थियो त, अन्त खेल्नु पर्दो रहेछ दाइ चढेपछि। ल यहाँ कुर बस स्टपमा पैसा ठिक पार्दै गर्नु। बाई बाई गर्दै, bye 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 bye.
By सानी।
ओइ अड्क्यो जस्तो क्या।
कालु आऊ यहाँ, तिमी आऊ, दौडे छिटो आऊ, छिटो आऊ, छिटो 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 छिटो। आमी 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 आमी। मामा चाहिँ कुन्ताको दुब्लाएको सुकिनास लागिसक्यो, भान्जाले गरेर झन् दुब्लाउनु भयो।
हमारा कमर टूट गया भाइ साहब।
ए के गर्नु र।
ड्यान्स ड्यान्स।
ल स्टेसन रोको।
स्टेसन रोक्यो दियो भयो रे।
आयामा थकित हो गया भाइ साहब।
मामा पनि थाक्यो रे।
म बस्छु, तिमीहरू ढकाल नि दुईजना भने। भाइ कहाँ म बस्छु, तिमीहरू ढकाल होस्। आयामा लो लो लो, यो मान्छेको दाँतभन्दा अगाडि सिङ चाहिँ पहिला आउँछ जस्तो छ।
ओइस
ल उठ बस्छ, तिम्रो पाला, तिम्रो सम्पत्ति यहीँ राख।
भाइले खान्छ भने रे लोभी फेरि सानो छैन लोभ फेरि।
यो तपाईँको भाइलाई कहाँ राख्ने हो? भाइ यहीँ बसेर हेर,
अलि उताङटाङ हुन्छ फेरि।
नचढ्ने नचढ्ने। ल भाइ चढ, यो दाइ आफ्नै सुरमा। तिम्रो दाइको लप पर्न थाले जस्तो छ आजकल, के गर्नु मन गर्दैन। बाई बाई गर्दैन, बाई बाई
दाइ ठुलो होस्। बाई सानी आमी दियो चाहिँ बाई गर्ने भइसक्यो है।
बाई बाई भन्नु मम्मीलाई, मम्मीलाई बाई बाई भन्नु, बाई बाई।
बाई बाबा आमी।
घुचुक घुचुक भयो त भाइ।
केटा बुढाले चाहिँ हैरान हैरान लाएर चाहिँ होइन आधा रात त के भनौँ मतलब 7 बज्न लाग्यो होला है। अनि त्यसपछि 6:30 जति भयो। बुढाले चाहिँ हैरान हैरान लाएर चाहिँ यिनीहरूलाई चाहिँ यहाँ तल लिएर आएको छौँ हामीले चाहिँ। छोडिदिनुहोस् यहीँ मात्र घुम्मा भाइ, बिचरा गाह्रो भएर तल।
बाई बाई गरिदियो, बाई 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 बाई।
तेरिका हो ममाको ढाड दुख्यो, अब बाई गरेर बस्छ हेर्नु नि भाइ चाहिँ। भयो सानी भयो हस्।
आया भयो भाइ, आजलाई यति नै, भोलि फेरि है सबै एकैचोटि र एकै दिनमा सक्नुहुन्न कि। ल तिमी के गर्ने? तिमी नगर्ने? नखेल्ने? भइहाल्यो। मेरो चाहिँ ढाडै दुख्यो यार।
आमामा के हो मुजा फोहोर भयो
भाँच्छ कि क्या? खोइ भुइँमा घिसारे क्या? मामाको फेरि एकदम एक्सप्रेस हो, खुट्टा घिस्रेर झरे पनि केही फरक पर्दैन फेरि, गुटुङटुङ। कहाँ कहाँ? ल ल
सानी?
कहाँ जाने तिमी भन त? ल तेर्से यहाँ बस्ने भन नि त नि। सरी ल अब चाहिँ उता नजाने ल, मेरो ढाड दुख्यो ल भाइ। के गर्नु, भान्साहरूलाई खेलाउन जस्तो गम्भीर कामहरू कुनै रहेन रहेछ। एउटालाई फकाए अर्को रुन्छ, अर्कोलाई फकाए अर्को रुन्छ, एउटाको चित्त बुझाए अर्को बुझ्दैन। हाम्रो बाबाआमाले हामीलाई कसरी हुर्कायो होला यार यत्रो जानलाई, तर हामी त ज्ञानी नै थियो होला।
पहिलाको बुढाहरू आफै ढुङ्गा माटो खेल्दै बस्थे, आजभोलिको बुढाहरूलाई खेलाउन तिन डोको छ त्यही पनि।
खेलाउन चाहिँदैन थियो, काठको टुक्रा, माटोको ढेपा, ढुङ्गा टुक्रा खोलेर हामी हुर्क्यौँ। उनीहरूलाई जति खेलाउन भए पनि चित्त बुझ्दैन, होइन भाइ? तिमी चाहिँ कहाँ लुहुर लुहुर हिँड्रा, डर लाग्दैन? कुकुरले झम्टिन्छ, उठले जान्छ कुकुरलाई।
ठुलो दाइ भए चाहिँ यहाँ पारै बेग्लै।
कुकु गर्मी भयो यार मलाई चाहिँ। डुस हान्यो डुस सु। अब ऊ आउँछ है धेरै टाढो त। बिन्दास हो, आज यहीँ बस्ने हस् हस्, यहीँ सुत्ने है, यहीँ नुनु गर्ने। ओके। भाइ पनि उता हेर त, अलिकति भाँचेर दिनु भने।
भाइलाई पनि देऊ न त, कतिको माया लाग्छ
उता हेर त, उता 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 ढोकामा हेर त, ढोकामा।
सानी।
ए ल ल, खोइ खोइ खोइ
लोभी अहिले सिध्याएर मात्रै आउँछ अब।
खोइ खोइ खोइ, जुत्ता ल, जुत्ता ल।
लड्यो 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 लड्यो, यहाँनिर छैन।
ए म त के त भनेर ए लड्दैन त यार। भयो भाइ, आजलाई यति नै, भोलि फेरि आउनेछौँ हामी हजुरहरूको माझमा। ओके, कहाँ गएर बस्छ
जाउँ काहीँ भित्र माथि जाउँ सानी, चलो।
भयो आजलाई? उभ्याएँ एउटा आफै मस्किरा।
मा बिचरा नाकमै ठोक्यो कति साह्रो।
चलो गाइज, भाइ आऊ आऊ आऊ, छिटो